यहाँहरू सबैजना अभिवादन, जय मसीह। हामी एकदमै स्पिड जानेछौँ अगाडि, अलिकति ढिलो भएको छौँ त्यो कारणले गर्दाखेरि। र जतिजना तपाईँ आउँदै हुनुहुन्छ अगाडि आइदिन म अनुरोध गर्दछु। हामीले पछाडिपट्टि चाहिँ त्यहाँनिर मान्छे बढी जाने भएको कारणले गर्दा हामीले त्यसलाई रोकिदिएको छौँ, जसले गर्दाखेरि यसको सुन्दरतालाई अलिकति कमजोर बनाइदिन्थ्यो र अगाडि आइदिनु भएको एकदम राम्रो हुनेछ। र वचनको बेलामा सबैजनाले सुनसान सुनिदिनु भयो भने बोल्ने मान्छेलाई अलिकति सजिलो पर्ने रहेछ। खाना बनाउनेले खाना मजाले बनाउँछन्, खाइदिनेहरूले आज मिठो भएन भने नि राम्रो लाग्दैन अरे, मुख बिगार्दै खाइदियो भने मिठो भएन भने मिठो बनाएर खाइदिनु अरे, खाने बाँड्ने मान्छेलाई एकदमै मजा आउँछ अरे। त्यस्तै भएको हुन्छ यो वचन बोल्दाखेरि पनि। तपाईँले गफ लगाइदिनु भने वचन बोल्ने मान्छेलाई गाह्रो पर्छ। र आउनुहोस्, आज हामी त्यस्तो लामो हामी बोल्दैनौँ, हामी हेर्नेछौँ। र आज हामी अलिकति परिचयमा जानेछौँ र प्रमुख विचार हामीले हेर्नेछौँ र सपोर्टिङ डिटेल्सहरू हामी अलिकति हेर्नेछौँ, सहायक पूरकहरू हामी हेर्नेछौँ र त्यसमा अभ्यासको कुरा, वचन कसरी प्रयोग गर्ने, एप्लिकेसनको कुरालाई हेर्छौँ र कन्क्लुजनमा हामी जानेछौँ। अब हामी क्रिसमस भन्नु बित्तिकै सबैजनालाई यस्तो हुन्छ कि यिनीहरूले चाहिँ यीशु ख्रीष्टको बारेमा कुरा गर्छन् भनेर, अनि विश्वासीहरूलाई नै यही सोचाइ हुन्छ कि ख्रीष्टको जन्मको बारेमा नै कुरा हुन्छ भनेर। त्यो कुरा सही छ, तर पनि हामी यसलाई गहिरो रूपमा बुझ्ने कोसिस गर्छौँ। इजरायलीहरूको पृष्ठभूमिलाई हामीले हेर्नुपर्ने हुन्छ जब ख्रीष्टलाई हामी हेर्छौँ। इजरायलीहरू विशेष गरी यीशुको समयमा, यीशु यस संसारमा आउनुहुँदाको समयमा चाहिँ उनीहरू कस्तो, उनीहरूको विचार के थियो र आज कस्तो छ भन्ने कुरा हामीले सोच्नुपर्ने हुन्छ। उनीहरूले चाहिँ पुरानो नियममा थियो उनीहरू, र पुरानो नियमले के भनेको थियो भने मसाया चाहिँ आउनुहुनेछ र मसाया चाहिँ दाउदको वंशबाट आउनुहुनेछ भन्ने कुरा थियो। र उनीहरू चाहिँ मसियाको पर्खाइमा थिए, उनीहरू चाहिँ मसियाको पर्खाइमा थिए र यो कुरो चाहिँ उनीहरूले एकदम उत्सुकताको साथ प्रतीक्षा गरिरहेका थिए। उनीहरूले मसिया चाहिँ दाउदको वंशबाट आउँछ भन्ने कुरामा एकदम उनीहरूले चाहिँ विश्वास राखेको थियो। र यो समयमा चाहिँ येशू ख्रीष्ट आउनुभयो अब। तर के कुरो के हो भन्दाखेरि चाहिँ उनीहरूको सोचाइ के थियो भने, इजरायलीहरूको चाहिँ एउटा सोचाइ चाहिँ के थियो भने, यशायाह अगमवक्ता, यर्मिया अगमवक्ता, मिका अगमवक्ता जस्ता धेरै अगमवक्ताहरूले बोलेका कुरा अनुसार उनीहरूको सोचाइ के थियो भने मसिया चाहिँ यस्तो व्यक्ति आउनुहुन्छ जो चाहिँ राजा कहलाइनु हुनेछ, उहाँ चाहिँ एकदमै राजनैतिक रूपले पनि शक्तिशाली हुनुहुनेछ र रोमीको हातबाट, उनीहरूको दमनबाट यहुदीहरूलाई चाहिँ फुक्का गर्नुहुनेछ भन्ने उनीहरूको विश्वास थियो। अब यो समयमा यस्तो विचार राखिरहेको समयमा ख्रीष्ट यीशुको आगमन फरक तरिकाबाट भयो। र आज हामी लुका 2 अध्यायबाट हेर्दैछौँ र लुका 2 अध्यायलाई यसपालि मैले भयङ्कर जोड दिएको छु, तपाईँले याद गर्नुभएको भएन। र ढिलो हुने कारणले गर्दाखेरि म सरासरी लुका 2 अध्यायलाई पढ्नुभन्दा नि अगाडि बढाउनेछु, जहाँनिर म पढ्दै जानेछु। र लुका 2 अध्यायलाई हामीले पढिसक्दाखेरि के बुझ्छौँ भन्ने कुरा चाहिँ पहिले हामीले सोच्नुपर्छ। यसलाई भन्छ मेन आइडिया, प्रमुख विचार चाहिँ हामीले जहिले पनि लिनुपर्छ। एउटा किताब हामीले पढिसकेपछि यो किताबबाट मैले के पाएँ, त्यसको मूल भनाइ के हो, उद्देश्य के हो, विचार के हो भन्ने कुरोमा हामी जोड दिनुपर्छ। र आज what's the main idea? In the town of David a Savior has been born to all people. दाउदको सहरमा सबै मानिसहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। A Savior has been born to all nation. सबै जातिहरूको निम्ति मसियाको जन्म भएको छ भन्ने मूल यसको सन्देश छ यहाँ, जब हामी लुका 2 अध्यायलाई हामी हेर्नेछौँ। अनि यस कुरालाई पुष्टि गर्नको निम्ति सहायक पूरकहरू हामी हेर्दै अगाडि बढ्नेछौँ। मेरो पहिलो सहायक पूरक के छ त भन्दाखेरि, the birth of Jesus in Bethlehem was orchestrated by God who is sovereign over human history and fulfill Old Testament prophecies. बेथलेममा यीशुको जन्म परमेश्वरद्वारा आयोजना गरिएको, जो मानव इतिहासमाथि सार्वभौम हुनुहुन्छ र पुरानो नियमको भविष्यवाणीहरू पुरा गर्नुहुन्छ। हालेलुया। अनि यो तपाईँले बुझ्नुहुन्न भनेर मैले लेखिदिएको छु। मेरो बोली अलिक छिटो छिटो जान्छ अनि अलिक बुझ्दैन, अनि भाषा पनि अलिकति ठुलो ठुलो प्रयोग हुन्छ मेरो चाहिँ, तर तपाईँहरूले बुझ्ने तरिकाबाट म चाहिँ एक्सप्लेन पनि गर्नेछु, व्याख्या पनि गर्नेछु। यहाँ लेखेको छ, ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लागू लिनु भन्ने हुकुम जारी गरे। कुरिनियस सिरियाका हाकिम हुँदा यो पहिलोपल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गर्न आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नसरातबाट यहूदियाको बेथलेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदको कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुलमा राखिन्, किनकि तिनीहरूका निम्ति पाउवामा ठाउँ थिएन। लुका 2 अध्याय मैले पढ्दैछु अहिले, र 2 अध्यायका हामीले 1 2 3 पदलाई मात्रै हेऱ्यौँ भने यहाँ हामी के पाउँछौँ भने परमेश्वरको ईश्वरीय सार्वभौमिकता चाहिँ मानव उर्दीहरू मार्फत प्राप्त भइरहेको हामी देख्छौँ। यहाँनिर रोमन सम्राट कैसर अगस्टसले चाहिँ मुख्यतया कर र सैन्य भर्ती उद्देश्यको लागि सारा रोमन साम्राज्यभरि जनगणना लिने उर्दी गरिरहेको हामी पाउँछौँ। एक शक्तिशाली शासकको यो धर्मनिरपेक्ष देखिने राजनैतिक कार्य वास्तवमा योसेफ र मरियमलाई उनीहरूको पुर्खाको गृहनगर बेथलेममा लैजानको लागि परमेश्वरको उपकरण बनेको हामी पाउँछौँ। बाइबलीय विवरण वास्तविक समय र स्थान आधारित छ। यो एउटा दन्त्यकथामा आधारित होइन यो कुरा चाहिँ। यो चाहिँ कस्तो हो भन्दाखेरि बाइबलीय विवरण चाहिँ वास्तविक समय र स्थानमा आधारित छ। यहाँ सिरियाको हाकिमको रूपमा कुरेनियसको ऐतिहासिक परिवेश मार्फत सबै मानव र ऐतिहासिक घटनाहरूमा परमेश्वरको नियन्त्रण छ भन्ने कुरालाई पुष्टि गर्दछ। आज हामीले सिरिया थाहा छ कहाँ पर्छ भनेर। अनि त्यतिखेर सिरियाको गभर्नर अथवा हाकिम चाहिँ को थिए भन्दाखेरि कुरिनियस थियो। र रोमन साम्राज्यको सम्राट चाहिँ को थियो भन्दाखेरि कैसर अगस्टस भएको हामी यहाँ पाउँछौँ। अनि यस्तै गरी लुका 2:4 देखि हामीले 5 सम्म हेऱ्यौँ भने, अघि 3 सम्म हेऱ्यौँ हामीले, अब 4 देखि 5 सम्म हामीले हेऱ्यौँ भने बेथलेममा मसियाको जन्म र दाउदको वंशबाट उहाँको वंश सम्बन्धी धेरै पुरानो करारका भविष्यवाणीको पूर्तिको वर्णन गरेको हामी पाउँछौँ। योसेफ गालिलको नसरतबाट यहूदियाको बेथलेम गएको छ यहाँ, किनभने उनी दाउदको घराना र वंशका थिए। अनि हामीलाई के लाग्छ भने दाउदको घराना र वंशका को योसेफ हो र आउनु हुनेवाला मसिया चाहिँ अब यहाँनिर कानुनी रूपमा चाहिँ को हुनेवाला छ? पिता हुनेवाला छ योसेफ चाहिँ यीशुको। अनि यो दूरी कति छ त? अब हेर्नुहोस् है, बेथलेमदेखि उनीहरू गालिलदेखि बेथलेम पुग्नका लागि दूरी लगभग 90 माइल छ। उनीहरूले 90 माइल चाहिँ यात्रा गर्नुपर्ने छ, जुन गर्भवती महिलाको लागि कठिन थियो। यसले यीशुको जन्म बेथलेममा भएको कुरा सुनिश्चित गर्यो, ताकि उहाँ बल्ल बल्ल पुगेको छ, जुन दाउदको सहर हो, जुन शताब्दीौँ अघि अगमवक्ता मिकाले भविष्यवाणी गरेका थिए।
हामीले यो हेऱ्यौँ भने मिका 5 अध्यायको 2 पदमा हामी पाउँछौँ। अनि योसेफको कानुनी वंशमा जन्मिनु भई दाउदलाई गरिएको अनन्त राज्यको प्रतिज्ञाहरू चाहिँ यीशुले प्राप्त गर्नुभयो। पुरानो करार अनुसार मसिहा दाउदको घरानाबाट आउनुहुने थियो, किनकि परमेश्वरले राजा दाउदलाई प्रतिज्ञा गर्नुभएको थियो कि उनको सिंहासन उनको वंश मार्फत सधैँभरि स्थापित हुनेछ। दोस्रो सामुएल 7 अध्यायको हामीले 12देखि 16सम्म हेऱ्यौँ भने त्यहाँ पाउन सक्छौँ। अथवा यशायाको पुस्तक 11 अध्यायको 1मा पनि हामी यही कुरा पाउँछौँ। यर्मियाको अगमवक्ताले बोलेको अगमबाणी यर्मिया 23 अध्यायको 5-6 हामीले हेऱ्यौँ भने यही कुरा हामी पाउन सक्छौँ। अनि यो कुरा चाहिँ पुष्टि भएको नयाँ करारमा हामी देख्छौँ। मत्तीले भन्यो, मत्ती 1:1 अब्राहमको पुत्र, दाउदको पुत्र येशू ख्रीष्टको वंशावली भनेर सुरु गर्छ। अनि तल 17 पदमा हेऱ्यो भने अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता भए र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रीष्टको समयसम्म 14 पुस्ता। अनि यहाँबाट हामी के पाउँछौँ भने येशू चाहिँ दाउदको वंशबाट आइरहनु भएको छ। त्यसकारण यो प्रमाणित हुन्छ कि येशू योसेफको कानुनी पितृत्व साथै मरियमको जैविक वंश मार्फत दाउदको घराना र वंशसँग सम्बन्धित हुनुहुन्थ्यो। Therefore, it is proved that Jesus belonged to the house and line of David through Joseph's legal fatherhood as well as through Mary's biological lineage. त्यसै गरी हामीले अगाडि बढ्यौँ ताकि 2:6 र 7लाई हामीले हेऱ्यौँ भने ख्रीष्टको जन्मको यहाँनिर नम्रतालाई देखाउँदछ। यहुदीहरू सोच्दै थिए भव्य एउटा भनौँ प्यालेस, एउटा दरबारमा चाहिँ उहाँको जन्म हुनेछ भनेर, तर यहाँनिर एउटा जन्मको चाहिँ एउटा नम्रतालाई हामी देख्न सक्छौँ। येशू एकदम नम्र गरिब परिस्थितिमा जन्मनु भएको थियो। उहाँलाई कपडाले बेरिएको र डुलमा राखिएको अवस्थामा पाएका छौँ। पाउवामा उनीहरूको निम्ति ठाउँ थिएन। यस विवरणले परमेश्वरले कमजोर अवस्थामा संसारमा प्रवेश गर्ने र निम्न र सामानकृतहरूसँग पहिचान गर्ने छनौट गर्नुभएको कुरालाई प्रकाश पार्छ। आज हामी संसारपट्टि यसो हेरेर गयौँ भने म यो जातको त्यो जातको भनेर अझै पनि जातीय लडाइँ गरिरहेका छन्। तर बाइबलले हजारौँ वर्ष अगाडि यो जातको सीमाहरू तोडिदिनु भयो। ख्रीष्टको जन्म जब भयो सबै जातको सीमाहरू तोडिएको छ, धर्मको सीमाहरू तोडिएको छ, वर्णको सीमाहरू तोडिएको छ। किनभने ख्रीष्ट चाहिँ सबै जातिको निम्ति समान रूपमा आउनुभयो र हरेकलाई एउटै नजरले, एउटै कृपा दृष्टिले हेर्नुभयो। हामी यहाँनिर अलमल्लमा थियौँ, हामी त्यो अँध्यारोमा थियौँ, अनि ख्रीष्ट चाहिँ ज्योति बनेर आउनुभएको छ। असुविधामा परमेश्वरमाथि भरोसा राख्ने गर्नुहोस्। यो चाहिँ बाइबलको अभ्यास। नम्रता र गरिबहरूसँगको एकबद्धतालाई अँगाल्ने गर्नुहोस्। आफू सम्पन्न हुँदाखेरि गरिबहरूलाई व्यवस्था नगर्नुहोस्। व्यस्तताको बीचमा यीशुको लागि आफ्नो हृदयमा ठाउँ राख्नुहोस्। म साह्रै व्यस्त भएँ, साह्रै व्यस्त छु, काममा छु नभन्नुहोस्। यसो प्रार्थना गर्नुहोस्। यसो अलिकति भए पनि परमेश्वरप्रति आफ्नो ध्यान राख्नुहोस्। अस्तव्यस्त परिस्थितिहरूमा परमेश्वरको सार्वभौम योजनालाई जहिले पनि चिन्ने गर्नुहोस्। लाइफ मेसी छ, तर पनि अस्तव्यस्त भए तापनि हामीले परमेश्वरलाई चिन्ने कोसिस गर्नुपर्छ, उहाँको योजनालाई बुझ्ने कोसिस गर्नुपर्छ।
हाम्रो आफ्नै जीवनको लागि अनि खाँचोमा परेका अरू इष्टमित्रहरूको लागि नमुनाको रूपमा ख्रीष्टको एउटा विनम्र सुरुवातलाई चाहिँ हामीले आफ्नो मोडलको रूपमा लिने गर्नुपर्छ। ख्रीष्ट जब मृत्युबाट बौरी उठ्नुभयो र स्वर्गमा उचालिनु भयो, अनि मात्रै मानिसहरूले एक्नोलेज गरे। तर ख्रीष्ट पौवामा जन्मिँदाखेरि त गोठालाहरूलाई मात्रै थाहा भयो, पूर्वका ज्ञानी ज्योतिषीहरूलाई थाहा भयो, अरू मानिसहरूलाई त पत्याउन गाह्रै भयो नि। किनभने उनीहरूको सोचाइ के छ, मसिहाको जन्म चाहिँ दरबारमा हुनेछ, एउटा राजनैतिक ब्याकग्राउन्ड पृष्ठभूमि भएको घरानामा जन्म हुनेछ, राजाको रूपमा जन्मिनेछ। तर ख्रीष्ट येशू नम्र तरिकाबाट गरिब घरानामा जन्म लिनुभयो, तर उहाँ राजा मात्र होइन, उहाँ राजाहरूको राजाको रूपमा उहाँ आउनुभयो। अनि यो कुरोलाई बुझ्नु छ हामीले पनि। दोस्रो, in the town of David, a Savior has been born to all people. दाउदको सहरमा सबै मानिसको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। दोस्रो मेरो पूरक के छ भने स्वर्गदूतहरूको स्वर्गीय सेनाले गोठालाहरूलाई गरेको घोषणाले यीशु नै प्रतिज्ञा गरिएको मसिह हुनुहुन्छ भनी पुष्टि गर्छ। म अङ्ग्रेजीमा पढ्दिनँ, जो जो मान्छेले नेपाली जान्दैन अङ्ग्रेजीमा त्यहाँ पढ्नु होला। लुका 2 अध्यायको हामीले अघि 7सम्म हेऱ्यौँ, अब 8 देखि 14 हामी के पाउँछौँ भनेदेखि हेर्दाखेरि हामी नम्र गोठालाहरूलाई यीशु ख्रीष्टको जन्मको ईश्वरीय घोषणा गरेको हामी पाउँदछौँ, जसले सबै मानिसहरूको लागि ठुलो आनन्दको सुसमाचार र नवजात मुक्तिदातामा विश्वास गर्नेहरूको लागि परमेश्वरसँग शान्तिको घोषणा गरिरहेको हामी पाउँछौँ। ख्रीष्ट येशूको जन्म र उद्देश्यको सुसमाचार, त्यो प्रचार चाहिँ ठुलो भव्य सम्पन्न व्यक्तिहरूको लागि मात्र थिएन, त्यो संसारको सबै जात सबै वर्गका मानिसहरूको निम्ति थियो। त्यस कारणले संसारले सीमाङ्कृत गरिएको, तल ठानिएको यहुदीहरूको प्रचलन अनुसार सामाजिक रूपमा किनारमा राखिएको त्यो वर्गका मानिसहरूमा चाहिँ परमेश्वरले पहिलो सूचना दिनुभयो। यहाँ लेखिएको छ, यही इलाकामा गोठालाहरू थिए जसले चाउरमा बसेर राति आफ्नो बालक र आफ्नो बगलको रखवाल गर्दै थिए। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे। प्रभुको तेज तिनीहरूको वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। यहाँ सुसमाचारको सेटिङ र प्राप्त गर्ने, सुसमाचार प्राप्त गर्नेहरूलाई हामीले अवलोकन गरौँ, विचार गरेर हेरौँ। 8 पदमा परमेश्वरले धार्मिक रूपमा अशुद्ध र समाजको किनारमा रहेको तुच्छ ठानिएका गोठालाहरूलाई सुसमाचार सुन्ने पहिलो मानिसको रूपमा छान्नुभयो। यदि हाम्रो दृष्टि विचारले हो भने, संसारिक विचारले हो भने त्यो कुरा त पहिले त दरबारमा पुग्नु पर्थ्यो, त्यो कुरा त पहिले रोमी सम्राट कहाँ पुग्नु पर्थ्यो, त्यहाँका ठुल्ठुला हाकिमहरू कहाँ पुग्नु पर्थ्यो, अथवा उहाँको जन्म पनि त्यहाँ हुनु पर्थ्यो। तर यहाँ यो कुरो चाहिँ गोठालाहरूलाई पहिले भनिँदैछ। गोठालाहरू कहाँ यो सुसमाचार पहिले पुग्दैछ। त्यो पनि एउटा साधारण व्यक्तिबाट गएको छैन। त्यहाँ एक स्वर्गदूत उपस्थिति हुन्छ अनि परमेश्वरको महिमा त्यहाँ देखिन्दछ। त्यो कारणले गर्दाखेरि उनीहरू गोठालाहरू एकदमै डराउँछ। तर तत्काल परमेश्वरको दूतले भन्छ कि नडराऊ, तिमीहरूको निम्ति एउटा बडो आनन्दको सुसमाचार म सुनाउनेछु, जो सबै मानिसहरूको निम्ति, सबै जातिहरूको निम्ति हुनेछ। यहाँबाट हामी के बुझ्छौँ भने शक्तिशाली वा धार्मिक अभिजात वर्ग मात्र नभई सबै मानिसहरूसम्म पुग्ने परमेश्वरको इच्छालाई हामी बुझ्दछौँ। त्यसकारण हाम्रो परमेश्वर ठुलो जातलाई मात्रै वास्ता गर्ने परमेश्वर हुनुहुन्न। हामीले विश्वास गरेका परमेश्वर गरिबहरूको पनि परमेश्वर हुनुहुन्छ, धनीहरूको पनि परमेश्वर हुनुहुन्छ, ठुलो मानिसहरूको पनि परमेश्वर हुनुहुन्छ र सानाहरूको पनि परमेश्वर हुनुहुन्छ। समग्र रूपमा मानिस जातिहरूले आराधना गर्नुपर्ने, मानिस जातिहरूलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारणले परमेश्वरको राज्यमा अथवा मण्डलीमा परमेश्वरको उच्च बोलावट पाएका समुदायमा जातको कुरा हुँदैन, धर्मको कुरा हुँदैन, छुवाछुतको कुरा हुँदैन। यहाँ हामी परमेश्वरको जनहरू हौँ भनेर आफ्नो परिचय सूर्य जस्तै चम्काउन चाहन्छौँ, सूर्य जस्तै प्रमाणित गर्न चाहन्छौँ। यस कारणले अभ्यासमा जोड दिनुहोस्, लुकेर बस्नुहुन्न। स्वर्गदूतको ईश्वरीय उपस्थिति र गोठालाहरूको सुरुवाती डरले सुसन्देशको ईश्वरीय अधिकार र महत्त्वलाई बताउँदछ। स्वर्गदूतको सन्देश यहाँ के छ? बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। यो इसाईहरूको निम्ति थिएन, यो जसले परमेश्वरलाई चिनेको थिएन अर्थात् परमेश्वरलाई पुकार गर्ने मानिसहरूले जसलाई तिमीहरू चाहिँ अछुत हो, तिमीहरू चाहिँ पर जहाँ बस्नुपर्छ भनेका वर्गका मानिसहरूमा चाहिँ पहिले पुगिरहेको छ। यो सन्देश तपाईँ र मेरो लागि, अनि यो सन्देश तपाईँ र मैले मात्रै सुन्नका लागि होइन, यो सन्देश बाँड्नका लागि हो। किनभने उहाँ चाहिँ सबैको निम्ति हो। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि यति भएपछि हामीले के बुझ्नुपर्छ त? यो हामीले आज एउटा जिम्मेवारी पाएको छौँ। लुका 2:14 र 13 र 14 हामीले हेऱ्यौँ भने स्वर्गीय सेनाले परमेश्वरको प्रशंसा गर्दछ त्यहाँ। In Luke chapter 2 verse 13 and 14, we see the heavenly host praises God. अनि उनीहरूले कसो भनेर परमेश्वरको प्रशंसा गर्छ कि 81 स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। यो बहुत अचम्मको कुरो छ। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। ख्रीष्टको जन्मले परमेश्वरलाई महिमा दिन्छ र ख्रीष्टको जन्मको सुसमाचारले परमेश्वरलाई महिमा गर्छ, दिन्छ र विश्वास र मेलमिलाप मार्फत मानव जगतको लागि परमेश्वरसँग शान्तिको मार्ग प्रदान गर्दछ। पापको कारणले हुने डर र पवित्र परमेश्वरबाट अलग हुने कुरालाई के गर्दछ? प्रतिस्थापन गर्दछ, रिप्लेस गर्दछ। एप्लिकेसन, वचनको प्रयोग। येशूलाई प्रभु र राजाको रूपमा चिन्ने गर्नुहोस्। म इसाई हो भन्दै नहिँड्नुहोस्, तपाईँ नामधारी बन्नुहुनेछ। यदि तपाईँ इसाई मात्रै भन्दै मात्रै हिँड्यो भने you will prove yourself as a nominal Christian. जसले सबै मानिसहरूलाई परमेश्वरको महिमा र शान्ति ल्याउनुहुन्छ। कसले? ख्रीष्ट येशू।
गरिब परिस्थितिहरूमा पनि उहाँलाई प्रशंसा, शान्ति र सुसमाचारको साथ प्रतिक्रिया दिनुहोस्। हामी त अलिकति केही भयो भने नि आज म जानै सकिनँ, आज मलाई यस्तो भयो त्यस्तो भयो, मैले त्यो गर्न सकिनँ, यो कारणले गर्दाखेरि जहिले पनि हामी बहाना देखाउँछौँ। तर यहाँनिर यो गोठालाहरूले बहाना देखाउँदैन। उनीहरू त्यहाँ भेडाको रेखदेख गर्दै थिए, रखवाली गर्दै थिए, तर अब उनीहरूले त्यतापट्टि ध्यान दिएन। सुसमाचारको प्रतिज्ञा दिने गर्नु, सुसमाचार तपाईँ हामीले कति गरिरहेका छौँ, यसले हामीलाई प्रतिज्ञा गरिएको मुक्तिदाता यीशुमा ठुलो आनन्द ल्याउनेछ। यदि कसैले ख्रीष्टमा आनन्द प्राप्त गरेको छैन भन्छ भने त्यो समस्या परमेश्वरको होइन, त्यो समस्या तपाईँको व्यक्तिगत छ। त्यो समस्या सारा मण्डलीको होइन, त्यो तपाईँको व्यक्तिगत हो। विगतका पार्थिव समस्याहरूलाई, संसारिक समस्याहरूलाई परमेश्वरको प्रकाश र उहाँको करुण कृपाले हेर्ने गर्नुहोस्। यदि बाहिर समस्यामा तपाईँ र म अल्झिएर बस्यो भने तपाईँ र म ठ्याक्कै अडिएको अडेकै हुनेछौँ। पार्थिव शरीर एकदम फ्रेजाइल छ, तर हाम्रो जो आत्मा हो नि, यो आत्मा चाहिँ इटर्नल हो, अनन्त हो। तर यो अनन्त रहने यो आत्मालाई कस्तो अवस्थामा चाहिँ राख्ने हो भन्ने कुरा चाहिँ हामीले विश्वास छ कि छैन भन्ने कुरामा हुन्छ। यदि हाम्रो यो आत्मा अनन्त छैन भने तपाईँ र मैले विश्वास गर्नु पर्दैन त, आफ्नो अन्त भएको दिन केही पनि परेन नि त। तेस्रो, दाउदको सहरमा सबै मानिसको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। तेस्रो पूरक, गोठालाहरूको प्रतिक्रियाले प्रत्याशित मसिहा आइसक्नु भएको छ भन्ने कुराको बलियो पुष्टि र प्रमाण दिन्छ। The shepherd reaction is a potent confirmation and evidence that the anticipated Messiah has arrived. तिनीहरू ढिलो गरेनन्, तिनीहरूले ढिलो गरेनन्। तिनीहरू यो घटेको घटना हेर्न एकदमै आतुर भए। तिनीहरूले हतार हतार गरेर बगललाई छाडेर स्वर्गदूतले भनेअनुसार उनीहरू अगाडि बढे। ढुँडमा राखिएको बच्चा बालक प्रतिज्ञा गरिएको मसिहा हो भन्ने प्रमाण उनीहरूले पाए, जुन उनको विनम्र मिसन र अनन्त मृत्यु दफनको सम्झना समेत गराउँछ। याद गर्नुहोस्, तपाईँ र म कतिको बेइमानी छौँ, तपाईँ र म कतिको इमान्दार छौँ भन्ने कुरो हाम्रो चरित्रले स्पष्टै देखाउँछ। हामी कति गम्भीर मान्छे हौँ भन्ने कुरा हाम्रो स्वभावले स्पष्ट रूपमा देखाउँछ। कोही मान्छेले सूचना भनेको भने गर्छन्, तर सुनेकै हुँदैन, गम्भीर हुँदैन। भोलिपल्ट त्यो सूचना काम लाग्ने दिन आउँछ, हामीले त सुन्यौँ भन्न थाल्छ। अनि कतिजना बेवास्ता गर्छन्, हामीले जान्यौँ भन्छ। तर हामी सिरियस हुनुपर्छ। एउटा गाडीको एउटा काँटा खुस्किनु थाल्यो भने गाडी फाल्ने होइन, काँटा फाल्ने हो, अर्को नयाँ लाउने हो। हाम्रो पुरानो नराम्रो स्वभावहरूलाई हामीले फाल्ने गर्नुपर्छ यदि हाम्रो प्रतिष्ठालाई नगुमाउने हो भने, यदि हाम्रो मानव स्वभावलाई गम्भीर बनाउने हो भने। जत्रै समस्या आओस् शरीरमा, परमेश्वरको वचनले, परमेश्वरसँगको सम्बन्धले आनन्द दिनु सक्दैन भने तपाईँ र मेरो विश्वास मरेको विश्वास हो। म ठोकेर भन्छु, गोठालाहरू चमत्कारी सुसमाचार बाँड्ने पहिलो प्रचारक बने। अनि तपाईँ हामी कुन दर्जामा छौँ? गोठालाहरू त पहिलो बने, तर तपाईँ र म कुन दर्जामा छौँ? यो कुराले ईश्वरीय घटनाको गहिराईलाई अझ प्रकाश पार्दछ। उनीहरूले गएर जे कुरा भने गोठालाहरूले स्वर्गदूतबाट जे समाचार पाएको थियो, उनीहरू त्यहाँ पुगेपछि बालकलाई भेटेपछि, बालकलाई उनीहरूले दण्डवत गरेपछि, आराधना गरिसकेपछि उनीहरूले भने, हामी स्वर्गदूतले भनेअनुसार आएका छौँ। मरियमले त्यो कुरा सुने, उनले मनमा नै त्यो कुरा राखे। आज हाम्रो विश्वासलाई हामीले यसरी चिन्तन गर्न सकेको छौँ। यदि तपाईँले दोस्रो मान्छेलाई भेट्नुभयो भने, तपाईँ ख्रीष्टलाई नचिनेको मान्छेलाई भेट्नुभयो भने तपाईँले प्रतिक्रिया कसरी दिनुहुन्छ? हामी अटवामा थियौँ, अरू कोही पनि भएन, त्यस कारणले गर्दा मण्डली नै ठुलो भयो अनि हामी मण्डलीमा गयौँ भन्नुभयो भने तपाईँको विश्वास छैन भन्नुहोस्। त्यो हुन सक्थ्यो, तर यत्रो दिनसम्ममा तपाईँले आज ख्रीष्टलाई कसरी चिन्नुभएको छ? ठाउँमा तपाईँले कहिले पनि लाचार कुरा नगर्नु, लाचार तरिकाको बात नगर्नु। प्रभुमा तपाईँले के पाउनु भएको छ, प्रभुसँगको सम्बन्धमा तपाईँको के छ, त्यो कुरामा ध्यान दिनुहोस्। बालक येशू मेरो लागि मात्र होइन, सारा जगतका मानिसहरूको निम्ति जन्मिनु भएको हो। मैले मात्रै आराधना गर्नुपर्ने मानिस हुनुहुन्न, उहाँ सारा जगतले दण्डवत गर्नुपर्ने मानिस हुनुहुन्छ। उहाँको नाउँमा सबै घुँडाहरू झुक्नेछ, सबै जिब्रोले स्वीकार गर्नेछ ख्रीष्ट येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ। ल तेस्रो, गोठालाहरू जस्तै हामीले पनि स्वर्गदूतको बोलावटलाई उत्सुकताको पूर्वक प्रतिक्रिया दिनु सक्नुपर्छ। सुसमाचार तपाईँ हामीले बाँड्दैछौँ, 14-15 वर्षमा ख्रीष्टको बारेमै जानेको छैनौँ, अनि कसरी ख्रीष्टको प्रचार हुने? मेरो कुरो त्यो हो। यदि आज हामी सबैले स्कुल जानेहरूले होस् या मण्डलीमा बस्ने र घरमा जहाँसुकै होस्, हरेकले उद्देश्यपूर्ण रूपमा चाहिँ कुराकानी गर्ने, उद्देश्यपूर्ण रूपमा चाहिँ समय बिताउने हो भने हामी गरु जस्तै उड्न सक्छौँ। यहाँ भएका एक एक व्यक्तिहरू आज म जतिकै प्रचार गर्ने बन्ने थियो, मभन्दा कडा बन्ने थियो, तर तपाईँहरू सक्नुभएको छैन। आज मैले कहिले पनि हेलचक्रे गरेको छैन। अनि स्कुल जानेहरूले पनि स्कुलमा पढाइ अनुसारको तपाईँले ध्यान दिनु सक्नुहुन्थ्यो भने तपाईँहरू आज यहाँ एकदमै माथि पुगिसक्नुहुन्थ्यो, तपाईँहरूको अध्ययन माथि हुने थियो। म आज भन्न चाहन्छु तपाईँलाई गम्भीर बन्नुहोस्। समय बितेर जान्छ, भोलि पछुताउने समय पनि आउँदैन, पछुताएर काम पनि छैन। जवानहरूलाई म भन्न चाहन्छु, भविष्य तपाईँहरूको हातमा छ, दिनहरू धेरै छन्, तर तपाईँहरू सिरियस हुनुपर्छ, गम्भीर हुनुपर्छ। माथिबाट टिचरहरूले पढाइरहँदाखेरि हामी तल हाँसिरहेको हुन्छौँ, यहाँबाट वचन प्रचार गरिरहँदा हामी मुस्कुराइरहेको मात्रै हुन्छौँ, लिएकै हुँदैन। तर एउटा कुरा गर्नुहोस्, त्यसले तपाईँलाई परिवर्तन गर्दैन, त्यसले तपाईँलाई मान्छे बनाउँदैन। जब तपाईँ गम्भीर बन्नुहुन्छ अनि मान्छे बन्छ। एउटा समय थियो म निकै ठुलो बुढो भइसक्दाखेरि मेरो नेपाली शुद्ध थिएन। मैले बोलेको नेपाली मैले बोल्यो भने अरू मान्छेलाई रिस उठाउने खालको थियो।
तर मलाई लाग्दैन थियो कि मैले नेपाली बोल्न जान्दिनँ भनेर। जब मैले यो कुरा रियलाइज गरेँ, जब मैले थाहा पाएँ, मैले एक वर्षमा नेपालीमा प्रगति गरेँ। तपाईँलाई देखाउन लागि एउटा सर्टिफिकेट मैले अझै राखेको छु, मेरो क्लास 8 को सर्टिफिकेट, जहाँ म नेपालीमा फेल भएको छु। अरू सबैमा माथि छ। त्यो नेपालीमा फेल भएको कारणले गर्दाखेरि मेरो सिपी कन्सिडर भएको थियो र मैले राखेको छु आज पनि। त्यहाँदेखि उँभोको सर्टिफिकेट पनि राखेको छु, कति मैले चाहिँ प्रगति गरेँ त्यहाँदेखि उता नेपाली। किनभने म गम्भीर भइनँ मेरो भाषामा, म गम्भीर भइनँ मेरो जीवनको निम्ति। जब म गम्भीर भएँ त्यसले म फड्को मार्यो फेरि मेरो जीवनमा एउटा फड्को। त्यही कारण तपाईँलाई म भन्न चाहन्छु आज सुसमाचार बाँड्नुहोस्, सुसमाचार बाँड्नुहोस्। गोठालाहरूले सन्देश आफैमा राख्न सकेनन्। हामीहरूले यीशुको अद्भुत सुसमाचार बाँड्न सक्नुपर्छ। आज तपाईँ र म परिवर्तन छौँ भने त्यो परिवर्तनले तपाईँ र मलाई चुप्पो लाएर बस्नु लाउँदै लाउँदैन। अटुवावासी अल्फा, म पाहुनालाई भनेको होइन है, अल्फा, तपाईँहरू प्रचारक बन्नुपर्छ, इभान्जलिस्ट हुनुपर्छ। हालेलुया। म जस्तो बोल्न नसक्ला तपाईँहरू, अथवा बोल्न नआउला, बाइबल पदहरू नआउला, तर तपाईँले प्रचार गर्नुपर्छ। कसरी? तपाईँको जीवनबाट। काममा जाँदाखेरि तपाईँ कस्तो भएर जानुभएको छ, बाहिर साथीहरूसँग डुल्दाखेरि तपाईँ कसरी डुल्नुहुन्छ, यो सबै तपाईँको चरित्र, दैनिक तपाईँको हिँडाइ कदम कदम चाहिँ मान्छेले जाँच गर्नेछ। People do not study Bible, but they study your life. अब हामी सक्नु वचन यति, यो चाहिँ खिचेर राख्दा हुन्छ, ताके खिच्नुहोस्, एउटा वचन छैन। मैले अहिले बोलेको यति नै हो, यति हो मैले बोलेको। अनि अन्तिममा चाहिँ यो चाहिँ भनिराख्छु म। ल, एप्लिकेसन सबै हामीले हेरिसक्दाखेरि मैले भन्नु खोजेको कुरो के हो भने, embrace God presence in imperfection. Life is messy, trust his timing. नानीहरू, see God in humble and overlooked, shepherd as first witness, good news for all. Respond with immediate faith and worship. Don't delay. Ponder and proclaim. Make room for Jesus. Keep open your inn. अपूर्णतामा परमेश्वरको उपस्थितिलाई अँगाल्नुहोस्। म त अभाव थियो, आज यो छैन त्यो छैन, त्यो कारणले गर्दा धेरैजनाले भन्नुहुन्छ आज घर किन्ने, हिजो घर नकिन्दा चाहिँ पास्टर बाबु हामी घर किन्नु भनेको प्रार्थना गरिदिउँ न भने, घर किनिसकेपछि त मर्गेजले गर्दाखेरि हामी त चर्चमा आउनै सक्नु छोड्यौँ भने, is that blessing or curse? प्रश्न चाहिँ तपाईँहरूलाई त्यो परमेश्वरको आशिष हो कि श्राप हो? तपाईँको व्यवहारले के देखाउँदैछ भने गड कर्स मी, अब यो मलाई मर्गेज चाहिँ बर्डन भयो भन्दैछ। But yesterday you pray for that, give thanks to God. परमेश्वरलाई धन्यवाद दिनुहोस्। मैले प्रार्थना गरेँ, उत्तर मैले पाएँ, मेरो जिम्मेवारी अब पुरा गर्नेछु भन्नुपर्छ। जीवन अस्तव्यस्त हुन्छ, उहाँको समयमा विश्वास गर्नुहोस्। परमेश्वरले भोलि के गर्नुहुन्छ थाहा छैन, तर उहाँको समयमा विश्वास गर्नु। नम्र र व्यवस्था गरिएकोमा परमेश्वरलाई हेर्नुहोस्। गोठालाहरू पहिलो के थियो? साक्षीको रूपमा हामीले पाउँछौँ बाइबलमा। पहिलो साक्षीको रूपमा गोठालाहरू देख्छौँ। सुसमाचार सबैको लागि हो, सबैको लागि हो सुसमाचार। तत्काल विश्वास र उपासनाको साथ प्रतिक्रिया दिनुहोस्, ढिलाइ नगर्नुहोस् कहिले पनि। मनन गर्नुहोस् र घोषणा गर्नुहोस्। यीशुको नाउँ लागि ठाउँ बनाउनुहोस्, आफ्नो पाउवा खुल्ला राख्नुहोस्। पाउवा in, keep open your inn. परमेश्वरले यहाँलाई आशिष दिउन्। Merry Christmas everybody.